हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। 2824 जनामा कोरोना संक्रमण, 23 जनाको मृत्यु। स्वास्थ्य मन्त्रालयले दियो सरकारी अस्पतालहरूलाई धरौटी रकम नलिई कोरोना संक्रमितको उपचार गर्न निर्देशन। भरतपुर अस्पतालमा गरिब तथा विपन्नका लागि निशुल्क आकस्मिक सेवा सुरु। चितवन राष्ट्रिय निकुञ्जमा भाले गैंडा मृत भेटियो। र भरतपुरमा ओभरटेक गर्न खोज्दा मोटरसाइकल दुर्घटना, छोराको मृत्यु, बाबु घाइते। अब समाचार विस्तारमा। नेपालमा आज थप 2824 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै संक्रमितको कुल संख्या 1,73,567 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार आज थप 2264 जना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको कुल संख्या 1,34,842 पुगेको छ। पछिल्लो 24 घण्टामा 13,023 जनाको PCR परीक्षण गरिएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 37,765 छ भने 2,386 जना क्वारेन्टिनमा छन्। पछिल्लो 24 घण्टामा थप 23 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 960 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सबै सरकारी अस्पताललाई धरौटी रकम नलिई कोरोना संक्रमितको उपचार गर्न निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले धरौटी माग्ने सबै अस्पताललाई स्पष्टीकरण सोधिएको जानकारी दिनुभयो। उहाँले सक्नेसँग शुल्क लिने र नसक्नेसँग निशुल्क उपचार गर्ने मन्त्रालयको निर्णय यथावत रहेको पनि बताउनुभयो। सरकारले कोरोना संक्रमितको सशुल्क उपचार गर्ने निर्णय गरेसँगै विभिन्न अस्पतालहरूले बिरामीको उपचार गर्नु पूर्व धरौटी रकम जम्मा गर्न सूचना निकालेका छन्। यसैबीच कोरोनाका कारण मृत्यु भएका व्यक्तिको संख्या फरक परेको भन्दै सत्य तथ्य पत्ता लगाउन स्वास्थ्य मन्त्रालयले 3 सदस्यीय समिति गठन गरेको छ। मृतकको संख्या फरक पर्न गएको बारे सत्य तथ्य पत्ता लगाउन 3 सदस्यीय समिति बनाएको र समितिले काम थालिसकेको प्रवक्ता गौतमले जानकारी दिनुभयो। उक्त समितिमा स्वास्थ्य मन्त्रालयका सहसचिव, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा प्रमुख तथा सीएमसीका एक चिकित्सक सदस्य रहेका छन्। भरतपुर अस्पतालले गरिब तथा विपन्न वर्गका लागि निशुल्क आकस्मिक सेवा सुरु गरेको छ। स्वास्थ्य सेवा विभाग उपचारात्मक सेवा महाशाखाको पत्र अनुसार अस्पतालले आइतबारदेखि गरिब तथा विपन्न वर्गलाई प्रारम्भिक चरणमा आकस्मिक स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराएको हो। अस्पतालका प्रमुख डाक्टर सुपरिन्टेन्डेन्ट डाक्टर राजन पौडेलका अनुसार भरतपुर अस्पताल विकास समितिको कार्तिक 5 गते सम्पन्न बैठकले आइतबारदेखि गरिब तथा विपन्न वर्गका लागि निशुल्क आकस्मिक सेवा दिने निर्णय गरेको थियो। आकस्मिक उपचार सेवा लिन आउँदा उपचार खर्च नभएका सेवाग्राही, साथमा कोही पनि नभएका सेवाग्राहीहरू, तेस्रो व्यक्तिले ल्याएका सेवाग्राही वा बेवारिसे यो सेवाले लाभान्वित हुने उहाँले जानकारी दिनुभयो। सरकारले जारी गरेको गरिब परिवार परिचय पत्र वाहक नागरिक, विपन्न नागरिक, सिफारिस पत्र वाहक नागरिक सबैलाई समेट्नेछ। प्रारम्भिक चरणको आकस्मिक स्वास्थ्य सेवा अन्तर्गत आकस्मिक घटना वा आपतकालीन अवस्थामा बिरामीको जीवन वा अङ्ग जोखिम मुक्त गरी बिरामीलाई स्थिर बनाउन तत्काल दिनुपर्ने अत्यावश्यक औषधि उपचार र निदानात्मक सेवा निशुल्क प्रदान गरिनेछ। मौलिक हक र कर्तव्य अन्तर्गत स्वास्थ्य सेवा सम्बन्धी हकले प्रत्याभूत गरेको आकस्मिक स्वास्थ्य सेवाबाट कसैलाई पनि वञ्चित गरिने छैन भन्ने संवैधानिक व्यवस्थालाई जनस्वास्थ्य सेवा ऐन 2075 को दफा 4 बमोजिम र सोही ऐनको दफा 64 ले दिएको अधिकार प्रयोग गरी गरिब तथा विपन्न वर्गलाई अस्पतालबाट प्रारम्भिक चरणको आकस्मिक स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले कार्यविधि तयार गरी कार्यान्वयनमा ल्याइएको हो। चितवन राष्ट्रिय निकुञ्जमा आइतबार थप एक गैंडा मरेको छ। निकुञ्जको पश्चिमी सेक्टरको लामीचौर नजिकैको घोलमा भाले गैंडा मृत अवस्थामा भेटिएको हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत अरनाथ बरालका अनुसार अन्दाजी 30 देखि 35 वर्षको गैंडा बुढो भएर मरेको हो।
गैंडाको खाग र खुर सुरक्षित रहेका छन्। निकुञ्जमा यस आर्थिक वर्ष सुरु भए यता प्राकृतिक कारणले यो सहित 9वटा गैंडा मरेका छन्। तस्करको गोलीबाट एउटा गैंडा मरेको भए पनि खाग र खुर भने सुरक्षित भेटिएको थियो। गत वर्ष प्राकृतिक कारणबाट 26वटा गैंडा मरेका थिए। प्राकृतिक कारणले गैंडा मर्ने क्रम बढेपछि निकुञ्जले अध्ययन गर्न समिति समेत बनाएर काम अघि बढाएको छ। र चितवनमा भएको मोटरसाइकल दुर्घटनामा एकको मृत्यु भएको छ भने अर्का एक घाइते भएका छन्। आइतबार भरतपुर महानगरपालिका 12 स्थित मिलन चोकमा ग्यास बुलेटमा मोटरसाइकल ठोकिँदा मोटरसाइकल पछाडि सवार राप्ती नगरपालिका 5 बस्ने 24 वर्षीय मनोज सुनारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। मोटरसाइकल चालक 48 वर्षीय खड्ग बहादुर सुनार घाइते भएका छन्। मृत्यु हुने छोरा र घाइते हुने बाबु रहेको प्रहरीले जनाएको छ। पूर्व पश्चिम लोकमार्गमा टाँडीबाट भरतपुरतर्फ आउँदै गरेको ग्यास बुलेटमा सोही दिशाबाट आउँदै गरेको ना 42 प 9715 नम्बरको मोटरसाइकलले ओभरटेक गर्ने क्रममा ग्यास बुलेटको बीच भागमा ठोकिन गई दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता सूर्य थापाले बताउनुभयो। घाइतेको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। उनको स्वास्थ्य अवस्था मध्यम छ। मृतकको शव भरतपुर अस्पतालमा परीक्षणका लागि राखिएको छ। ग्यास बुलेट र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। 2824 जनामा कोरोना संक्रमण, 23 जनाको मृत्यु। स्वास्थ्य मन्त्रालयले दियो सरकारी अस्पतालहरूलाई धरौटी रकम नलिई कोरोना संक्रमितको उपचार गर्न निर्देशन। भरतपुर अस्पतालमा गरिब तथा विपन्नका लागि निशुल्क आकस्मिक सेवा सुरु। चितवन राष्ट्रिय निकुञ्जमा भाले गैंडा मृत भेटियो। र भरतपुरमा ओभरटेक गर्न खोज्दा मोटरसाइकल दुर्घटना, छोराको मृत्यु, बाबु घाइते। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।